तर सब प्रमाण मसँग छ भनेको सुनिनुहोस्।
के प्रमाण छ तपाईसँग? के प्रमाण छ? खै ल्याउनुस्, देखाउनुस् मलाई प्रमाण, देखाउनुस्। मैले कहाँ कहिले कसरी के गल्ती गरेको छु, देखाउनुस् प्रमाण।
के गर्थे आमा त्यसले, हाम्रो इज्जत माटोमै मिलाइदिए।
होइन के भने कि बुहारी?
के हुनु नि आमा, त्यो मखमलीले हाम्री टुल्की बुहारीको माइजूलाई हाम्रो घरको ऋणको यो अवस्थाको बारेमा सबै कुरा लाएर सुनाइछ। अनि मैले यसरी किन सुनाइक्यौ दिदी, नभनिदिएको भए हुन्थ्यो नि भनेको, उल्टै मलाई नाना माथि भने आमा।
यो कुराले त त्यो ज्वालामुखी बौलानी जस्तै भएकी छे। अस्ति मेरो घरमा आएकी थिए, झन् मैले त राम्रोसँग सम्झाउने बुझाउने गरेको त उल्टै मलाई झन्डै कुटी। तपाईँको पैसा तिनीहरूले पचाउने भए।
तिम्रो लागि यो दुर्गा देवी आमा सधैँ साक्षी।
हो र आमा?
हो छोरी, साँच्चै।
साँच्ची?
मैले तिमीलाई पहिले नै भनिसकेँ त, यो सहर होइन गाउँ हो भनेर।
थाहा छ टुल्की, यो गाउँ हो, सहर होइन। अघि म आउँदाखेरि पनि रकीले घुमाउरो पारामा केही कुराहरू गर्दै थियो।
आदित्य, त्यसो हो भने तिमी गइहाल।
तपाईँ माइत गएको बेला पनि हाम्रो ड्याड र ज्वालामुखीको सम्बन्धबारे मैले हल्का मेसेज चाहिँ पाएको छु है मम्स। ड्याडले खालि ज्वालामुखीको सपोर्ट गरेर मात्र भुल्नुहुन्थ्यो मम। यस्तै पारा हो भने त सौतिनी आमा बनाउलान् है ज्वालामुखीलाई मम।
के भन्छ यो?
के भन्नु र मम, भएकै कुरा गरिरहेको छु नि। के तपाईँलाई त्यो ज्वालामुखी सौता भएको हेर्ने मन छ कि के हो?
चुप लाग, धेर बढी कुरा नगर।
मेरो त भन्दैन काम हो, बाँकी आफै विचार गर्नु।
होइन है केटा, के भयो आज तँलाई बोल्दै नबोले आहास त? होइन के हेर्न बोल्दैन यो भने के? गामतिर गएर कोहीसँग झगडा गरेर आइ क्या हो?
ल होइन सुन्दैनस् त, किन नबोलेको? के भयो?
केही भएको छैन।
यति भन्नलाई 2 घन्टा लाग्छ त, अनि बममा परेको त पाउरोटी फुल्ले जस्तो फुल्लिएर बस्छ। भन्छ त के भयो? बुहारी होइन के भएको छ भने के तिमीहरू दुईजनालाई हेरा हेर मात्रै गरेका छौ, रिसा रिस गरेका छौ, बोल्दै बोल्दैनौ त। झगडा पर्या हो?
होइन आमा।
होइन भने किन नबोलेका त तिमीहरू? के भयो? ओइ के भयो भन त?
यसैलाई सोध्नु न, कसलाई भेटेर आई?
तपाईँले भन्न खोज्नुभएको के हो?
सिधा भन्नु न, किन घुमाएर भन्नु पर्यो?
त्यसो भए म तिमीलाई पनि सिधै सोध्छु र मलाई सिधै जवाफ दियो, तिमी अहिले कसलाई भेटेर आयो?
कसलाई भेटेर आउनु नि? अनि तपाईँले भन्न खोज्नुभएको चाहिँ के हो? म सरासर कामबाट आइरहेको छु।
आयो कामबाट। हुन त काम त कामै हो, भेटघाट काम होला होइन? तिमीले के सोचे कि मलाई केही पनि थाहा छैन?
होइन है बुहारी, ओइ तैँले के भनिरहेछस् भन् त? होइन म त के कुरै बुझ्दिनँ, तिमीहरू किन झगडा गरिरहेछौ के? यहाँ कुरो बुझ्ने गरी भन् त के हो?
खै आमा, उहाँले के भन्न खोज्नुभएको मलाई पनि थाहा छैन।
छि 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 छि, थु, अझ केही नबुझे जस्तो गरेर सती सावित्री बन्न खोज्ने तिमी? आमा, तपाईँको बुहारीले आफै सोध्नु, अस्ति साइली दिदीकोमा भनेर कसलाई भेटेर आइ र अहिले कसलाई भेटेर आइ, अझ लाज छैन?
तपाईँ मलाई नचाहिँदो नचाहिँदो आरोप किन लगाउँदै हुनुहुन्छ? होइन, तपाईँलाई मसँग झगडा नगरी चाहिँ चित्त बुझ्दैन।
अझ लाज लाग्दैन? जो चोर उसकै ठुलो स्वर।
बुहारी तिमी भित्र
आमा, तपाईँले यसलाई किन भित्र पठाएको? मैले कुरा गर्नु थियो त्योसँग।
कुरा गर्नै परे पनि भरे भित्र बसेर गर्दा हुँदैन सुनसानमा भने के? अहिले यहाँ बाहिर बसेर कुरा गर्दा गामले थाहा पाए, मान्छेहरूले वरिपरिबाट देखे भने रमिता हुँदैन। बुझ्नु सुन्नु छैन।
धन्य, आज कहाँबाट तपाईँ हाम्रो गाउँतिर पाल्नु भयो त?
अब कहाँबाट हुनु नि, घरैबाट आएको नि। म यहाँ कस्तो टेन्सनमा हिँडेको छु।
कस्तो टेन्सन हो?
कुरा अलि त्यस्तै छ।
होइन के त्यस्तै हो? शान्तिनो कुरोमा त टेन्सन लिने मान्छे होइन तपाईँ। खासमा कुरो चाहिँ के हो?
ती अन्तरे बाबु छन् नि, हो तिनको बुढी हराइछन् क्या।
होइन, तपाईँले के कुरो गर्नुभएको यो? फेरि के षड्यन्त्र गर्न लाग्दा होइन? तपाईँ नचाहिँदो नचाहिँदो कुरो नगर्नु त, तपाईँको बानी हामीलाई थाहा छैन र?
त्यही त भने, हाम्रो गाउँको कुरा हामीलाई थाहा छैन, पल्लो गाउँको मान्छे चाहिँ नाना भाँती कुरो काटेर हिँड्दो रहेछ ल।
ए के तपाईँहरूले मलाई नराम्रो बनाउन खोजेको, नराम्रो सोचेको? म बुढी मान्छेले नि कुनै नराम्रो कुरा सोचेकी छैन र नराम्रो कुरा गर्दा पनि गर्दिनँ। यदि तपाईँहरूलाई मेरो कुरा विश्वास लाग्दैन भने अन्तरे बाबुलाई गएर भेट्नुभयो भने दुधको दुध पानीको पानी पत्ता लाग्छ। म छोरी खोज्न हिँडेकी हो, न्यु खोज्न हिँडेको होइन। लागि।
होइन, यो दुर्गा देवीले अचम्म कुरो गर्छ त। यो अन्तर्दाले हामीले उसको बुढी हराएको कुरो गरेकै छैन त।
त्यही त भने, मलाई नै अचम्मै लागेको छ। बरु एकचोटि अन्तरे दाइले भेटौँ, बुझाउन खास कुरो के हो। यो दुर्गादेवी विश्वासिलो मान्छे होइन, खासै यसो कुरा विश्वासै लाग्दैन मलाई त।
अब यो कुरा अन्तर्दाले भन्यो भने अप्ठ्यारो हुन्छ, चण्डीको हराएर कतै बौलाएर हिँडेको हो कि?
हुनसक्छ है, हुनसक्छ। खासै अन्तरे दाइ र यसको बोलचालै छैन, यसको कुरा विश्वास गरेर के अन्तरे दाइ कहाँ जानु, जाउँ।
राजकुमार बाबु नमस्कार।
नमस्ते
बाबु, म त हजुरलाई नै भेट्न जान लागेकी थिएँ।
मलाई नै भेट्न पर्ने के काम थियो र त्यस्तो?
हेर्नुहोस् न, मेरी छोरी देविका हराएको हप्ता 10 दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो लागेको छैन। त्यसैले खोजिदिनु पर्यो बाबु।
उहाँ त माइत जान्छु भनेर जानुभएको थियो, एक्कासी कसरी हराउनु भयो?
के को माइत जानु नि, अब ती अन्तरे बाबुले के भन्दैछन् र घर छोडेर हिँडिछ। अहिले माइत आनी छैन, घर आनी छैन, के को अत्तो पत्तो छैन, फोन सम्पर्कै छैन, सम्पर्क बिन भइछ।
तपाईँ र देवीका बिच त खासै त्यति मेलमिलाप थिएन, कसले भने नि यी कुरा?
अब कसले भनेर थाहा पाउनु नि, त्यही अन्तरे बाबुले भनेर थाहा पाएको। थाहा हुने जति सबैतिर फोन गरिसके कसैले पनि छ भन्दैनन् बाबु, काहीँ पनि छैन भन्छन्। त्यो अन्तरे बाबुले भान्जीको कुरा गरी भनेर घरैबाट निकालेको रे। लौ न बाबु, जसरी भए नि हजुरले त्यो देविकालाई खोजिदिनै पर्यो।
हुन्छ, के रहेछ कुरा म बुझाउँला नि।
हुन्छ बाबु, जसरी हुन्छ पत्ता लगाइदिनु है यो कुरा।
हस् हुन्छ।
ल बाबु, म
होइन राजकुमार, के यिनले भनेको कुरा साँच्चै होला त? मलाई त विश्वास लागेन।
खोइ मलाई पनि खासै विश्वास त लागेको छैन, तर के गर्नु, आफ्नो कर्तव्य हो, अनुसन्धान त गर्नै पर्यो नि।
लच्छे, ए लच्छे, यहाँ आइज त।
हजुर आउँदिनँ है म,
खुरुक्क आउँछस् कि म त्यही आमा तेरो ढन्नेस भाँच्नलाई? छिटो आइज। ल भन, के कुरा?
मलाई थाहा छैन।
कस्तो थाहा छैन हो? दिउँसो त खुब बुरुक बुरुक उफ्रिया थिइस् त, खुरुक्क भन कुरा के हो?
भने त मलाई थाहा छैन, तपाईँकै बुहारीलाई सोध्नु न, जसले गल्ती गरे त्यसैलाई सोध्नु, खालि मलाई सोध्नुहुन्छ।
बुहारी कुरा के हो? नडराइकन निर्धक्कसँग भन त।
आमा, उहाँले सोध्न खोज्नु भएको कुरा के हो मलाई नै थाहा छैन, म के भनौँ?
ल ठिक छ, त्यसो भए म एउटा प्रश्न सोध्छु, त्यसको सही सही जवाफ देऊ। त्यो लाउरे बाको घरमा बस्ने मास्टर र तिम्रो सम्बन्ध के हो?
ए, तपाईँले मलाई शङ्का गर्नुभएको कुरा यस्तो पो हो? आमा, ती लाउरे बाका घरमा बस्ने मास्टर आदित्य हो। अनि आमा, ल अब हजुर नै आफै भन्नुहोस् न, एउटै गाउँको साथी मास्टर भएर यही गाउँमा आउँदाखेरि भेट हुँदा के म उसँग बोल्न पनि नपाउनु? ल ठिक छ, आदित्यसँग बोल्दाखेरि शङ्का गर्नु स्वाभाविक नै हो, तर त्यो रक्कीको कुरा सुनेर आएर मलाई शङ्का गर्नुभन्दा पहिला एकचोटि सोध्न सक्नु भएन? यदि पहिला नै आएर सोध्नु भएको भए आज यो स्थिति नै आउने थिएन नि।
ल पाइस नि त मुखभरिको जवाब, अब त तेरो चित्त बुझ्यो होला नि। अरू पनि केही सोध्नु छ भने सोधिहाल, भन्नु छ भने भनिहाल। फेरि त्यहाँ पछि गएर बुहारीलाई शङ्का गरेर किच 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 चाहिँ गर्न पाउँदैनस्। केही भन्नु छ भने भनिहाल, अहिले भनिहाल, मेरो अगाडि भनिहाल। दुनियाँको कुरा सुनेर बुहारीमाथि शङ्का गर्ने त, अर्काको कुरामाथि विश्वास गरेर आफ्नै श्रीमतीमाथि शङ्का गर्ने, नाना थरी आरोप लगाउने। बिचरा यो बुहारीले यो घरको लागि भन्दा के केसम्म चाहिँ गरेकी छैन, तैँले बुझ्या छस्? त डाकाले त कहाँ पारा बुझ्थिस् र, बुझ्ने भए पो बुझ्थिस्। बुहारी जाऊ तिमी ओछ्यानमा गएर आराम गर जाऊ।
हुन्छ आमा।
ओए त चाहिँ यता सुन, त्यहाँ फेरि त्यो रक्की चोरको कुरा सुनेर बुहारीलाई फेरि नाना भाती भनेर चाहिँ फेरि शङ्का गर्ने होइन नि, बुझिस् नि? भन्देखा मैले अहिले। तिमी चाहिँ के यत्र बलढ्याङ्ग्राका आँखा पल्टाएर हेर्छौ नि, सम्झौ तिम्रो नातिलाई।
बाबु, त किन यस्तो हावा भएको? यथार्थ कुरा के हो भनेर बुझ्नुपर्छ नि पहिला। यथार्थ कुरा थाहा नपाइकन बोलेपछि नराम्रो भइन्छ बाबु। जा बाबु, बुहारीलाई फकाल जा।
जाऊ अनि चाँडो गरी आऊ ल।
सुनमाया नानी,
ए तपाईँ बस्नुहोस् न,
अनि नानी हजुर त फुपूकोतिर गएको भनेको सुनेकी थिएँ, कहिले आउनुभयो त?
अलिक दिन भयो म आएको। अनि तपाईँको हालखबर के छ?
के हुनु र, अब आफू त एक्लै मान्छे, ठिक छ भनौँ कि बेठिक छ भनौँ, आफूलाई त तनावै तनाव छ। यो तनावले पनि कहिल्यै नछोड्ने भयो।
फेरि के भयो र तपाईँलाई त्यस्तो तनाव?
थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नुभयो कि साँच्चै नै थाहा नपाउनु भएको हो?
के कुरा हो र? मलाई त केही थाहा नै छैन।
देवीका छोरीले घरै छोडेर गइछे, अहिले कता छिन् अत्तो पत्तो छैन रे।
होइन, के भन्दै हुनुहुन्छ?
यथार्थ जे हो नि म त्यही भन्दैछु।
घर छोडेर चाहिँ कहिले जानुभएको रहेछ?
त्यस्तै हप्ता 10 दिन जति भएछ।
ए त्यत्रो दिन भइसकेछ? मलाई त केही थाहा छैन त। फेरि अस्ति अन्तरे दाइ यहीँ आउनुभएको थियो, उहाँले पनि मलाई केही भन्नु भएन।
अब ती अन्तरे बाबुले त के भन्थ्यो त त्यस्तो कुरा, अब उनकै कारणले गर्दाखेरि त्यो देवीकाले घर छोडेर गएकी रहेछ। त्यही अन्तरेको कारणले घर छोडेर गएपछि कसलाई थाहा दिन्थ्यो त?
लौ न, अनि उहाँले घर छोडेर चाहिँ किन जानुभएको रहेछ?
कुरा के रहेछ भने ती अन्तरेले भए जति सबै सम्पत्ति भान्जीहरूको नाममा पास गरिदिएछन्। अनि देविकाले यो कुरा गर्दाखेरिमा ती अन्तरेले हातै हालेछन्। अन्तरेले हात हालेपछि देविकाले घरै छोडेर गएछन्। यो सब त्यही टुल्कीले गर्दा भएको हो। त्यो टुल्कीको कारणले गर्दाखेरि सबैको जिन्दगी बर्बाद भयो। तिमी पनि एक्ली भयौ र म पनि एक्ली भएँ। हेर त, तिम्रो बुढोको अहिलेसम्म अत्तो पत्तो छैन। त्यही टुल्कीले गर्दा मेरो छोरीको टुङ्गो नै छैन अहिलेसम्म, मरेको बाँचेको के हो के हो। त्यो टुल्की त सतमूल्य नै रहेछ नि।
होइन, के कुरा गर्दै हुनुहुन्छ तपाईँ? टुल्की छोरीको के गल्ती छ? ऊ त आफू बिहे गरेकी छ, आफ्नो श्रीमानको घरमा काम कर्म गरेर बसिरहेकी छ। र अर्को कुरा, त्यो चण्डीके र मेरो पोइ भनाउँदोको त नामै नलिनु, मलाई तिनीहरूको नाम पनि सुन्न मन छैन। यदि ती दुईजना सत्य थिए भने फेरि फर्केर यो गाउँ आउन पनि त सक्थे। त्यसैले तपाईँले टुल्की छोरीलाई आरोप नलाउनुहोस्। अनि अर्को कुरा, तपाईँले यसरी टुल्कीलाई नराम्रो भन्दै हिँड्नु भएको छ नि, यो कुरा गाउँलेले थाहा पायो भने नि तपाईँलाई पनि गाउँलेले के गर्छन् भन्ने कुरा राम्रोसँग बुझ्नु। त्यसैले आइन्दा यस्तो कुरा गरेर हिँड्ने होइन।
सुन माया नानी, के मान्छे हरायो भने खोज्दै हिँड्नु के मेरो गल्ती हो?
होइन, अनि मैले नबुझेको अर्को कुरा, त्यो देवीका भाउजू हराउँदाखेरि तपाईँलाई भन्दा बढी चिन्ता त अन्तरे दाइलाई हुनुपर्ने होइन? फेरि तपाईँलाई चाहिँ किन यति धेरै टाउको दुखेको? फेरि अन्तरे दाइले भाउजू हरायो भनेर हामी गाउँलेहरू कसैलाई पनि केही भन्नुभएको छैन, अनि तपाईँ चाहिँ मान्छे हरायो भन्दै हल्ला पिट्दै यहाँसम्म आउने?
चोरले म चोर हुँ भनेर कहिल्यै पनि भन्दैन। ल म लागि,
चिया खाएर जानु बस्नु।
खानु छैन मलाई चिया सिया, मान्छेलाई कत्रो टेन्सन छ, अब चिया खाएर जाने।
बुढी, मलाई त यसको कुरा सुन्दाखेरि त यसले नै देविकालाई उचालेर लुकाएर राखेको हो कि जस्तो लाग्न थालिसक्यो। यो बुढी पनि कतिले त कहाँ हो र? आज यसको कारणले गर्दाखेरि मेरो घर तहस नहस भएको छ। मलाई त शङ्कै लाग्यो, पक्कै पनि यसले केही न केही षड्यन्त्र गरेकी छ।
टुल्की, तिमी किन नबोली जान लाग्यो कि?
मलाई बोल्ने मुड छैन, त्यसैले नबोलेकी।
किन र के भयो?
मलाई जे होला भन्ने डर थियो, आखिर त्यही नै भयो।
मतलब?
तिम्रो र मेरो साथीको जुन पवित्र नाता छ नि, रक्कीको कुदृष्टिको कारणले गर्दा गलत सम्बन्ध बनेर शङ्का गर्न थालेका छन्। त्यसैले अब हामी कुराकानी नगरेकै राम्रो। हामी जति नै सही भए पनि मान्छेहरूले हामीलाई गलत सोच्दा रहेछन्, त्यसैले बोल्न नचाहेकी हो।
टुल्की, तिमी यो के भन्दैछौ?
हो आदित्य, म ठिक भन्दैछु।
तिमी किन यति सानो कुरामा डराउँछौ? जुन टुल्कीलाई मैले पहिला चिनेको थिएँ र आज त्यही टुल्कीको कारणले गर्दा म यो ठाउँमा पुगेको छु। आज त्यही टुल्की डराएको देख्दा म अचम्म परेको छु। यो समाजले त जे पनि भन्छ, जे पनि सोध्छ, तर तिमी स्ट्रङ भएर राम्रो सोच बनाएर अघि बढ्नुपर्छ टुल्की। तिमी पिर नगर न, म सधैँ तिम्रो साथमा छु।
आदित्य, अब साथको कुरा छोड।
टुल्की एकछिन बस न।
तिमीलाई बस्दा भन्दा जति सजिलो भएको छ नि, मलाई त्यति नै गाह्रो भएको छ। तिमी बिहे गर न, अनि यी सबै कुराहरू थाहा पाउनेछौ, यो समाजले हामीलाई कुन दृष्टिले हेर्छ भनेर।
म बिहे गर्दिनँ टुल्की।
किन बिहे गर्दैनौ?
बिहे गर्ने सोच त बनाएको थिएँ टुल्की, तर त्यो सपनामै सबै सीमित हुने भयो। त्यसैले म अब बिहे गर्दिनँ।
नमस्कार अन्तर दाई,
ओ नमस्ते।
नमस्कार दाइ।
अनि छिरिङ भाइ र लक्ष्मण भाइ भएर कहाँ पुगेर हो त नि?
यसो गाउँतिर डुल्दै हो दाई।
हजुर।
अनि हामीले त एउटा दुःखको खबर सुनेको थियो दाई,
कस्तो दुःख कुरा हो?
भन्नु र भन्दा हजुरलाई नराम्रो लाग्ला।
कुरा निकालिसकेपछि नभन्दा त मलाई नरमाइलो लाग्छ नि छिरिङ भाइ। बरु कुरा के हो भन न।
दुर्गा देवीले भन्नुभएको देवीको भाउजू त घरमा हुनुहुन्न रे नि त, किन के नबोल्नु भएको? यो कुरा सत्य हो?
कुरा सत्य झुट भन्दा पनि मेरो श्रीमती माइत गएकी हो, अरू कुरा मलाई केही पनि थाहा छैन।
ए भाउजू माइत पो जानुभयो हो?
मलाई त लाग्दै थियो त्यो दुर्गा देवीको दिमाग खुस्क्यो भनेर, माइत गएको मान्छेलाई हरायो भनेर गाउँभरि हल्ला फिजाउँदै हिँड्ने।
त्यही त छिरिङ दाइ,
त्यो दुर्गा देवीले गाउँभरि हल्ला नै फिजाइ।
चण्डिका गायब भएको पिरले दुर्गा देवी त बाउलाई छ।
त्यो दुर्गा देवी भन्ने आइमे सधैँकै बाउलाई त हो नि, कहिले सज्जन थियो र त्यो?
ल त दाइ, अहिले हामी लाग्छौँ।
ल
ल ल।
मैले जे सोध्दै थिएँ नि त्यही कुरा सत्य हुँदैछ। अझै यिनीहरू कुरा सुनेपछि त त्यो देवीका दुर्गा देवी घरमै हुनुपर्छ।
ओहो, हजुरको आउने बेला यही हो।
म जहिले यति बेला नै त आउँछु नि।
समयमा आएर यसो चिया नास्ता बनाउनु पर्छ भन्ने कुरो हजुरलाई थाहा भएन?
अह, थाहा भएन। यी कुराहरू छोड्नुहोस्। हिजो तपाईँले मेरो श्रीमानलाई के के पाठ पढाएर पठाउनु भयो?
के भनिस् रे? बच्चा हो र तेरो श्रीमान मैले पाठ पढाउनलाई?
ठुलो कुरा नगरे हुन्छ, सबै थाहा छ मलाई। तपाईँकै कारणले गर्दा आज लच्छु बच्चा जस्तै हुनुभएको छ। अबदेखि आइन्दा लच्छुलाई नचाहिने नचाहिने कुरा गर्ने होइन, जे कुरा गर्नु छ मसँग गर्ने।
तँसँग मैले किन कुरा गर्ने? त को होस्?
म लच्छुकी श्रीमती हुँ। कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई कसैले उचालेर घर परिवार भाँडेको र आरोप लगाएको सहन सक्दिनँ। आजसम्म त मैले सहँदै आएकी छु, तर अब म सहनेवाला छैन। जसरी तपाईँले लच्छुलाई उचालेर मेरो घर भाँड्दै हुनुहुन्छ नि, त्यसै गरी म पनि लाउरेनी आमालाई तपाईँको सबै कुराहरू भन्न नपरोस्।
तैँले मलाई धम्की दिए कि?
तपाईँ जस्तो मान्छेलाई किन धम्की दिनु? धम्की दिनका लागि तपाईँको औकात नै के छ र?
के बोलिस् रे फेरि?
आई यसले घुर्की लाएर कति दिन बस्न सक्थ्यो र अर्का घरमा, आखिरीमा आउन त यहीँ घरमा पर्दो रहेछ नि। ल बस। अनि हजुर त एक्कासी आउनुभएछ त, केही खबरै नगरिकन।
मेरो काम पनि यतै परेको थियो, फेरि अचानक पनि भयो, दाइलाई खबर गर्ने कुनै मौकै पाइनँ मैले।
ठिकै छ नि त भाइ, हजुरले मलाई सम्झेर आउनुभयो, म त्यसैमा खुसी छु। हजुर एकैछिन बस्दै गर्नु, म चिया बनाइहाल्छु।
पर्दैन दाइ पर्दैन, किन दुःख गर्नुहुन्छ, मैले चिया देउरालीमै खाएर आएँ। अनि दाइ भाउजूलाई त देख्दिनँ नि, कता जानुभयो?
ए भाउजू, भाउजू माइत गएकी छिन्।
अनि दाइ सबै ठिकठाक छ नि अरू?
अँ सबै ठिकठाक छ।
दादा
ओहो लक्ष्मण, तिमी आइपुग्यौ?
आइपुग्यो दादा।
अनि हिजोको मुभी कस्तो लाग्यो त तिमीलाई?
मुभी?
त्यो मैले तिमीलाई हेर्नु भनेर पठाइदिएको थिएँ नि, कस्तो लाग्यो त मुभी?
दादा तपाईँले के भन्न खोज्नुभएको मैले बुझिनँ नि।
भनेपछि मास्टर साहबको फिल्म तिमीले हेर्न पाएनौ। मैले चिउरा खान दिएर ठुलो गल्ती गरेछु नि, त्यही चिउरा खाँदा खाँदा तिम्रो फिल्म छुटेछ। तर चिन्ता मान्नु पर्दैन, कुनै दिन मास्टर साहबको फिल्म तिम्रो आँखाले लाइभ देख्न पाउँछौ, म देखाइदिन्छु, चिन्ता नगर।
ए त्यो फिल्म भन्नुभएको दादा? त्यो त दादा म जाँदासम्म त सकि पनि सकेको थियो, मैले राम्रोसँग हेर्नै पाएन। दादा मलाई त अहिले हेर्नु मन लाग्यो, देखाउनु न।
आज किन आत्तिएको भनेको? काममा जाउ तिमी अहिले, फेरि मम रिसाउनुहुन्छ, नआत्तिनु क्या, तिमीलाई म फिल्म देखाउँछु नि। अहिले चाहिँ तिमी काम गर्न जाऊ है त।
के हो टुल्की, यति बढार्न पनि यत्रो बेर लाग्छ?
त्यही त भनेको मम, यो घरमा काम गर्ने मान्छेहरूको ताल देख्दा पनि उनीहरू पो साउ जस्तो गरिरहेछन् भनेको छक्क पर्छु म त। भोकले यहाँ मर्ने बेला भइसक्यो, खाजा खुवाउने त कुनै मेलोमेसै छैन। यति बढार्न पनि कति टाइम लाग्यो हो?
तपाईँ चुप लाग्नुहोस्। हेर्नु न लाउरेनी आमा, मैले काम त गरिरहेको थिएँ, तर काम गरेको बेलामा रक्की दादाले अल्झाको अल्झाइ गर्नुहुन्छ।
टुल्की, तैँले के भन्न खोजेको?
लाउरेनी आमा, रक्की दादाले घरि यो काम गर घरि त्यो काम गर भनेको भनेकै गर्नुहुन्छ। एउटा काम नभ्याउँदै फेरि अर्को काम अराउनुहुन्छ। घरि यो ले टुल्की घरि त्यो ले टुल्की भनेको भनेकै गर्नुहुन्छ। अनि कुनै पनि काम पुरा नै हुँदैन। फेरि रक्की दादाले भनेको नमान्नु पनि कसरी? अब अस्ति हजुरले नै रक्कीले जे जे भन्छ त्यही त्यही काम गर टुल्की भन्नुभएको छ। रक्की दादा, अब म के काम गरौँ?
फेरि लाउरे नियामा लाउरे बाले भनेको मान्नुभन्दा पनि तपाईँले नै भनेको मान्नुपर्छ। भन्नुहोस् न भन्नुहोस्, म के काम गरौँ अब?
खोइ थाहा भएन मलाई।
ल भयो भयो, काम नै गर्ने हो भने भित्र गएर खाजा बनाउने। बाबु तँ चाहिँ कहाँ जान लाग्यो?
यसो साथीकोमा जाउँ कि भनेको मम।
एकछिनमा खाजा खाएर जालास् न त, एकछिनमा जानु।
होइन मम, मलाई खाजा खाने मन छैन, म उतै खान्छु नि ल। है त मम।
टुल्की, तिमीहरू यहाँ टाइम पास गर्न आएको कि काम गर्न आएको? जतिखेर मन लाग्यो त्यतिखेर आएको छ, जतिखेर जान मन लाग्यो त्यतिखेर गएको छ। आधा दिनमा काम गर्न आएकाले मेरो छोरो आज भोकै गयो। मेरो छोरो रकीले तिमीहरूलाई त्यसै नराम्रो भनेको होइन, तिमीहरूको बेहोरालाई नराम्रो भनेको हो। यस्तो कामै गर्न मन नलाग्ने मान्छेले त हाम्रो सबै ऋण तिरेर मुक्त भएर बसे भइहाल्यो नि।
दुःख सह पीडा सह, तर हिम्मत नहार टुल्की, सत्यको बाटोमा नडगमगाई बढ्नु टुल्की।
हुन्छ दाइ, अहिलेलाई म लाग्छु,
अब बसौँ भनेको मान्नुहुन्न।
फेरि पछि आउँदा बसौँला नि दाइ। अहिले कामको लागि आएको हो, पहिला काम नै सिद्ध्यौँ न। हुन्छ दाइ, अहिले लाग्छु।
ल
हस् ल, राम्रोसँग बस्नु होला दाइ।
ल, अलि ढिला हुने जस्तो भयो भने आउनु होला नि यतै बस्ने गरी है।
ए हुन्छ दाइ, हुन्छ, हस् हस्।
ल त हस्।
देविका, देविका छोरी,
हजुर आमा।
खै एक गिलास पानी ल्याउ त।
हस् आमा, लिनुहोस् पानी। आमा, एका बिहानै उठेर फुत्त केही नभनिकन कहाँ जानुभएको थियो? यहाँ मेरो मन कति आत्तियो, केही भयो कि भनेर। आमा कहाँ जानुभएको थियो भन्नु न?
कति कराउँदो रहेछ, कति आत्तिँदो रहेछ। अब यो पानी खान त दिएन, पहिला पानी खाउँ अनि आनन्दको सास फेरौँ अनि बनाउला।
अब चाहिँ भन्नुहोस् न त आमा, कहाँ जानुभएको थियो?
तेरै फाइदाको लागि गएकी थिएँ।
मेरो फाइदाको लागि?
हो, तेरै फाइदाको लागि। आज म अन्तरीको गाउँमा गएर देविका हराई भनेर पुरै हल्ला फिजाएर आएकी हुँ।
आमा, तपाईँले म हराएको भनेर चाहिँ किन भन्दै हिँड्नु भएको त नि? त्यसो चाहिँ नभनिदिएको भए हुन्थ्यो।
हेर, तेरै फाइदाको लागि गएको म। अब त यस्तो कुरा पो गर्छेस्, तँलाई अन्तरको माया लाग्न थाल्यो क्या?
हे आमा पनि त्यस्तो केही होइन के। आमा, मेरो फोन आएको जस्तो छ, म मोबाइल लिएर आउँछु है।
ए ल,
आमा, आमा, अन्तरीको फोन आएको छ।
उठा नि त,
हे उठाउँदिनँ,
उठा न उठा, कति काट्दो रहेछ।
फेरि आयो नि त आमा, मलाई त कस्तो रिस उठिसक्यो भने।
उठा नि त उठा, लाउ ठुलो पार त,
उठाइदिउँ?
उठा उठा।
हेलो हेलो, होइन किन नबोली कि?
होइन, म किन बोल्नु पर्यो र? तिमीसँग बोल्ने त तिम्रै त्यो भान्जीहरू छँदैछन् नि, तिनीहरूसँगै बोलेर बस्नु के?
छन त मेरो भान्जीहरू छन् नि, अनि आफू चाहिँ कहाँ गएर लुकेर बसेको नि? सारा गाउँलेलाई हराएको भन्दै हल्ला फिजाउँदै हिँड्ने, मेरो बेइज्जत गर्न खोजेको?
बेइज्जत गर्न खोजेको होइन र कसैले गाउँभरि हल्ला फिजाएको पनि होइन। मसँग बोल्ने केही न्यु भएन अनि बाहना बनाएको होला होइन? यस्ता बाहनाहरू मसित बनाइराख्नु पर्दैन, बुझ्यौ?
बोल्नको लागि मैले बाना बनाउनु पर्दैन। कहाँ गएर बसेको, कसले लुकाएर राखेको मलाई सबै थाहा छ। मैले त चेक गर्नको लागि मात्रै फोन गरेको। अनि अर्को कुरा, मेरो भान्जीहरूलाई जसले नराम्रो भन्छ नि त्यसलाई मैले जमिन मुनि गए पनि छोड्दिनँ।
आमा, म यहाँ भएको कुरा अन्तरले थाहा पाए जस्तो छ। अब के गर्ने होला आमा? बर्बाद होला जस्तो छ त।
ए किन आत्तिएकी त? नआत्ती, तँलाई त्यो अन्तरसँग डर लाग्दैन भनेको होइनस्? त्यो अन्तरे तँलाई केही पनि गर्न सक्दैन। त्यो अन्तरे यहाँ मात्रै आओस् न, मैले जानेकी छु, मेरा पनि मान्छेहरू छन्, मैले पुलिसलाई पनि भनिसकेकी छु। त यति ढुक्क हो, दुर्गा देवीको साथमा भएपछि नि सुरक्षित हुन्छेस्।
के हो केटो, काम गर्ने ठाउँ यतै हो? काम गर्न जान्छु भनिसके पछाडि खुरुखुरु काम नगरेर यता आएर बसिरहेछ, के हो? यसरी त भएन है।
दादा मलाई आज काम गर्ने मुडै छैन क्या।
भनेपछि केटोले फिल्म देखेछ होइन त? भनेपछि अघि चाहिँ बुढीको अगाडि नाटक पारेको रहेछ केटोले। हुन पनि काम गर्ने जाँगर कसरी आओस् त? आफ्नै बुढी अरूको अँगालोमा गएको देखिसकेपछि केटोलाई काम गर्ने मुड कहाँबाट आओस् त?
दादा कुरा त्यस्तो होइन, आफ्नै आँखाले नदेख्दासम्म कसरी विश्वास गर्ने?
आफ्नै आँखाले देखेन रे होइन भनेपछि मेरो भन्दा पनि धेरै विश्वास तिम्रो बुढीकै लाग्छ होइन तिमीलाई? के साँच्चीकै विश्वास लाग्दैन भने तिम्रो बुढीको फिल्म हेर्छौ त? देखाइदिउँ त?
दादा मलाई त्यसको भन्दा तपाईँको नै बढी विश्वास लाग्छ। तपाईँले देखाइरहेको बाटोमा नै म हिँडिरहेको छु। बरु दादा अघि तपाईँले फिल्म देखाउँछु भन्दै हुनुहुन्थ्यो नि, फिल्म देखाउनु न।
ए छोडिदेऊ लग्छु, अब तिमीलाई मेरो विश्वासै छैन, अब के फिल्म देखाइराख्नु हो?
दादा प्लिज देखाउनु न,
देखाउनै पर्ने हो, देखाइदिउँ त।
देखाउनु न दादा।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।